एकचोटि कुरा राख्नु भन्नुभयो। अनि सन्तोष भनेको हाम्रै चार घरेको भाइ हो, यो श्रमदानमै आउनुहुन्छ।
को हो सन्तोष भन्ने? श्रमदानमा आएर के गर्नु?
अनि होइन, त्यहाँ कुरा गर्नुभएको थियो अरे कि सरसँग,
श्रमदानमा आए पनि नआए पनि त्यसले फरक पार्दैन मलाई त। मेरो आए पनि नआए पनि फरक पार्दैन है।
होइन त्यही त सरसँग कुरा गर्नुभएको थियो अरे एउटा भवन क्लबको लागि, एउटा भवनको लागि। अनि गएर सरसँग कुरा गर्नु न त, यसो जग्गा त्यहाँ छ अहिले नि, त्यसलाई चाहिँ सरले आएर निरीक्षण गरेर चाहिँ यसो त्यसैमा चाहिँ एउटा भवन
जग्गा दिनुपर्ने कुरा। अनि धनी के अरे धनी पूर्जा भएको जग्गा म दिन्न भनेर भन्दैछ नम्बरी भने अहिले।
नम्बरी जग्गासँग सटेको चाहिँ 3 3.5 कट्ठा अहिले नि छ सर, त्यही भएर। अनि त्यो चाहिँ म त्यो जग्गा दिन्न, मेरो हो भन्ने खालको कुरा गर्नुहुन्छ अरे।
ए हो,
अनि त्यही भएर चाहिँ एउटा निर्णय यहीँबाट सरले नै गरिदिनु भयो भने त्यसैमा चाहिँ एउटा हाम्रो चार घरेमा एउटा भवन बनेदेखि।
ओके।
आदरणीय दर्शकवृन्द, यति बेला धरान थाना अफिसमा हुनुहुन्छ।
अर्को बजेटमा तपाईँको होइन, 9 नम्बरमा जानु, तल्लो तल 9 नम्बरमा जानु दाजु, तल्लो तल 9 नम्बरमा ल।
9 नम्बरमा।
के भयो? काम सकियो? कतिजनाले सिके हो? कति दिन सिक्यो? तपाईँ कहाँको हो? आउटसोर्स गर्नु होइन अब सिक्नेहरूलाई 9 नम्बरको के छ? फाइल छ भने दिनु, नत्र केही बस्नु छैन।
होइन, फाइल सर यहाँनिर हजुरकोमा छ।
ओके, हेर्छु म, हेर्छु, भेटौँ। किन
ओ उहाँहरूको त्यो।
के छ?
सर यो तल यो सुन्दर बस्ती योजना नि सर,
कुन चाहिँ?
सुन्दर बस्ती योजना त्यो बस पार्कको त्यो कति 16 जनाले धनी पूर्जा लिएर गएका छन् कि रोकाएर छ।
अच्छा, हो हो
हजुरकोमा अस्ति ज्ञानेन्द्र गुरुङ भन्ने सर पनि दाइ पनि आउनुभएको थियो, ज्ञानेन्द्र गुरुङ।
हो, आयो।
अनि
अनि के भयो त? के कम्प्लेन हो?
त्यही फुकुवा के कति कारणले रोक्का भएछ भनेर बुझ्नु है नि।
रोका त भएको छैन त त्यहाँ त।
अनि फुकुवा गर्नुपर्ने भयो। अब त्यही अप्ठ्यारो साह्रो गाह्रो पर्यो, त्यसैले अब यसो व्यवहार पनि केही चलाउनु पर्यो।
फुकुवा बुझ्नु पर्ने फुकुवा।
ए त्यो चाहिँ ऊ गरौँ कि भनेर नि, मेरो जग्गा यहाँ हो, तेरो जग्गा त्यहाँ हो, त्यसको मलाई दियो, मलाई मन परेन भन्ने कुरा थुप्रो आइरहेको छ कि।
हजुर
त्यसले गर्दाखेरि अब त्यो के गर्ने, बस पार्क मात्रै नभएर बस्ती विकास आयोजना भन्ने देखिन्छ।
होइन, हजुर हजुर, सुन्दर बस्ती योजना।
त्यसले गर्दा मेरो जग्गा फल्नाले लग्यो, फल्नाको जग्गा मलाई मन परेन, यस्तो भयो, मेरो पर थियो यता ल्याइदियो भन्ने कम्प्लेनहरू थुप्रो आएकोले मैले सबै रोकेर राखेको नि।
अनि उहाँ त उहाँलाई चाहिँ अब
अब मैले एउटा सार्वजनिक सूचना जारी गराएर होइन, भोलिको दिनमा हामीलाई अप्ठ्यारो नपारोस् भनेर सबैलाई बोलाएर एकैचोटि दिने भन्ने सोच्दैछु।
हजुर हजुर हजुर
तर कोही युकेमा छ, कोही हङकङमा छ, होइन।
त्यही भएर सर अनि यसो हामी चाहिँ रिक्वेस्ट हजुरलाई के गर्न खोजेको भने अब जो जसलाई आवश्यक
ठिक छ, मैले बुझेँ हजुर, लामो कुरा जान्छ होला। मैले यहाँलाई भनेको कुरा बुझ्नु भएको छ?
बुझ्यौँ हजुर सर, एकदम राम्रो कुरा हो।
मैले सल्भ गर्दा सबै सल्भ गर्नुपर्छ क्या, होइन? अलिकति चाहिँ सल्भ गर्ने 10% चाहिँ, अनि अरू 90% चाहिँ समस्या नै राखिराख्ने ती किसिमको मैले काम गर्न मिल्दैन। त्यो चिज हो। अरू पनि थुप्रै आउनुहुन्छ, एक्लै एक्लै आउनुहुन्छ होइन, म धनीपुर जति हो भन्दै।
त्यही त सर।
त्यही त गाह्रो साह्रो सर, के गर्नु त्यस्तै हो।
अलिकति हजुर अलिकति चाँडो कति
समय त खोइ लाग्छ होला अब, खोइ कुन त सबैजना मान्छे आउँछन् यहाँ, खोइ के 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 थुप्रो रहेछ कि यहाँ एजेन्डाहरू पनि थुप्रो रहेछ।
सर हजुरलाई नि एउटा रिक्वेस्ट चाहिँ के हो भने अब जस्तो हजुरले नै भनिहाल्नुभयो हङकङ युके हङकङ बस्नेहरू छन्,
यस्तो छ कि यो चाउचाउ चाउचाउ जस्तो घुङ्रिएको चुइङ्गममा टालेको केस जस्तो रहेछ क्या होइन, त्यो पनि छोरी मान्छेको होइन।
अब यहाँ बस्नेलाई चाहिँ गाह्रो पऱ्यो। हजुर
अनि त्यसलाई सुल्झाउनु निकै गाह्रो छ। कस्तो हुन्छ चुइङ्गममा होइन टालेपछि एउटा एउटा निकाल्नु। तपाईँलाई धनी पूर्जा दिइपठायो, अर्कोले फेरि विरोध गर्दै आउँछ मेरो जग्गा किन दिइस् भन्दै मुद्दा लगाउनु
त्यस्तो छैन त्यो अहिले हामी आएको चाहिँ त्यो छैन।
होइन, भइरहेछ यहाँ। तपाईँले छैन भनेर कहाँ हुन्छ, छैन भनेर कहाँ हुन्छ, मैले भोग्ने त म हो नि त हो होइन होइन।
अनि त्यसलाई बरु यसो गरौँ न, हजुरलाई नै हो, अब अभिभावक नै तपाईँ हो, अरूलाई कसलाई हुन्छ त।
मेरो जग्गा लग्यो भनेर मुद्दा लगाइरहेको छ एउटा।
अब जसको क्लियर छ त्यसलाई चाहिँ छोड्ने होला, त्यो विचार हेरेर बरु नापजोख गरेर।
त्यसले गर्दा मैले भनेको कुरा अब लास्टमा सकौँ ल, उसमा बोल्नुपर्छ म।
हुन्छ सर,
अब एउटा सार्वजनिक सूचना म जारी गराउँछु, सबैजना जग्गा धनी जे जति थियो त्यहाँनिर पाउनु पर्नेछ उनीहरू सबैलाई एउटा म्याद दिन्छु, यति भित्रमा तपाईँहरू नेपाल आइपुग्नु, धरान आइपुग्नु, अनि आफ्नो आफ्नो को कसको के के लिनुपर्ने हो लिनु भनेर जारी गर्छु।
हजुर सर, हजुर सर, हजुर सर।
र त्यो भित्रमा जो जो आउँछन् उनीहरूले पाउँछन् होइन, जो जो आउँदैनन् उनीहरूले पछि गएर मलाई फेरि मुद्दा लाउनु पाउँदैन भन्ने किसिमको एउटा होइन लगाइरहेछ नि त, यहाँ लगाइरहेछ नि, कहाँ त्यस्तो भनेर हुन्छ।
हजुरलाई मुद्दा हाल्ने त ठाउँै छैन नि, किन हाल्छ त्यस्तो मूर्खहरू त्यो मूर्ख
त्यहाँ त काटेको छ नि त, तपाईँको जग्गा काटेर उहाँलाई दिनुपर्ने, उहाँको जग्गा काटेर उहाँलाई दिनुपर्ने, अनि मलाई मेरो जग्गा चाहिँ म चाहिएको छ, म यो लाँदिनँ भन्नेहरू छ क्या, धेरै पिर छ।
हजुर एक कट्ठा छ, अब 7 धुर बसपाता दिएर 13 धुर बाँकी छ।
उसको यथास्थानमै थियो।
हो, अब म एउटा सार्वजनिक सूचना जारी गर्छु, त्यसपछि सबै एकैचोटि एक लटमा सल्भ गर्नुपर्छ ल है।
हजुर सर, हजुरको ठिक छ, त्यही गरौँ न त, सजिलो हुँदा हुँदै।
हस्, thank you, thank you. मैले बिदा दिएँ हजुर, बिदा दिएँ हजुर। ल यता यता सुन्नु हजुर।
ल ल ल सर,
हस् हस् हुन्छ, म गर्छु त्यो काम।
छिटो गर्नु ल।
हुन्छ हजुर।
सर नमस्कार।
यता सुन्नु हजुर।
एउटा हामीले लिएर आएको भने नि अब अस्ति हाम्रो यहाँ भाइहरूले कुरा पनि उठाउनु भएको रहेछ सरसँग श्रमदानमा, एउटा हाम्रो भवन क्लबको एउटा भवन बनाउने भन्ने कुरा सरले हेर्छु हेर्नु नि त जग्गा भन्नुभएको रहेछ।
दुईजना आइहाल्नु, दुईजना आइहाल्नु।
यहाँ हामीले चाहिँ एउटा जग्गा सानो फेला पारेको छौँ कि सर, हाम्रो ठाउँमा चार घरे, त्यहाँ सन्तोष भाइहरूले सरसँग कुरा राख्नुभएको रहेछ नि त।
कहाँ?
अनि यहाँ दिदीहरूले चाहिँ 14-15 वर्षदेखि त्यहाँ यसो बालीहरू लगाएर यसो जग्गा सासको गरेर खाइराख्नु भएको थियो। अनि त्यहाँ जग्गा एउटा सटेको जग्गा छ कि त्यो, अनि त्यो नम्बरीवालाहरूले चाहिँ हामी दिन्नौँ भनेर उहाँहरूलाई उयो गर्दै हुनुहुन्छ अरे।
ए अँ,
अनि त्यस विषयमा चाहिँ यसो त्यसैलाई चाहिँ सरले आएर निरीक्षण गरेर सन्तोष भाइसँग हाम्रो कुरा भएको थियो। अनि सन्तोष भाइले दिदी जानु न त, तपाईँहरू सरसँग एकचोटि कुरा राख्नु भन्नुभयो। अनि सन्तोष भनेको हाम्रै चार घरेको भाइ हो, यो श्रमदानमै आउनुहुन्छ।
को हो सन्तोष भन्ने? श्रमदानमा आएर के गर्नु?
अनि होइन त्यहाँ कुरा गर्नुभएको थियो अरे कि सरसँग,
श्रमदानमा आए पनि नआए पनि त्यसले फरक पार्दैन मलाई हजुर। मेरो निर्णय आए पनि नआए पनि फरक पार्दैन है।
होइन त्यही त सरसँग कुरा गर्नुभएको थियो अरे एउटा भवन क्लबको लागि, एउटा भवनको लागि। अनि गएर सरसँग कुरा गर्नु न त, यसो जग्गा त्यहाँ छ अहिले नि, त्यसलाई चाहिँ सरले आएर निरीक्षण गरेर चाहिँ यसो त्यसैमा चाहिँ एउटा भवन
जग्गा दिनुपर्ने कुरा। अनि धनी के अरे धनी पूर्जा भएको जग्गा म दिन्न भनेर भन्दैछ नम्बरी भयो भने अहिले।
नम्बरी जग्गासँग सटेको चाहिँ 3 साढे 3 कट्ठा अहिले नि छ सर, त्यही भएर। अनि त्यो चाहिँ म त्यो जग्गा दिन्न, मेरो हो भन्ने खालको कुरा गर्नुहुन्छ अरे क्या।
ए हो,
अनि त्यही भएर चाहिँ एउटा निर्णय यहीँबाट सरले नै गरिदिनु भयो भने त्यसैमा चाहिँ एउटा हाम्रो चार घरेमा एउटा भवन बन्नेदेखि यसो त्यहाँ गरिब दुखीहरूलाई पनि यसो केही कार्यहरू गर्न होइन, एउटा बालबच्चाहरू खेल्ने एउटा के छ लेखेर दिनु छ।
ओके ओके, हो हो हो, यो कुराले मलाई लेखेर दिनु ल। बाहिर जानु, सुदर्शनले लेखिदियोस् अथवा उहाँले आफै लेखिदियोस्।
सुदर्शन
9 नम्बरमा छ पन्ध्र भेटौँ।
यो
के छ
एउटा निवेदन, यो खानेपानीको पुरै लापरवाही गरे स्टाफहरूले हाम्रो यो बालाजीको 350 घरलाई जहिले जहिले अन्धकार बनाएको
कहाँ? किन त्यस्तो भयो?
त्यो उतैपट्टिको मान्छे अब केही सिकाउनु पर्ने भयो भएन सानो
खानेपानीमा दिनु है। Thank you, thank you.
ए के अरे योजनामा जानु ल। यस, इन्जिनियरलाई भेटौँ। एकछिन एकछिन एकछिन, वेट वेट।
यहाँ उता जाउँ न, त्यो भन्नुहुन्छ।
किरणजी भेटौँ तल, त्यो के के फाइलहरू छ भने लिएर आउनु।
मेयर साहब, अनि यो करिडोरको काम भइरहेछ, अलिकति हेरिदिनु पर्ने भयो त्यहाँ। एकदम कराएको कराएर मात्रै सकेको छैन, कराइरहेको छु, कति कराउँछु कराउँछु, कति
तपाईँहरूले हेर्नु न हौ, कति छ त म मेयरलाई पनि भन्नु होइन, म गर्छु त गर्छु, तर भ्याउनु पऱ्यो नि। यहाँ पो हेर्नु कि कता हेर्नु कि अब के अरे।
समस्या त छ त्यो, त्यही पनि हुन्थ्यो जस्तो लाग्छ। धेरै क्षति भयो।
हुन्छ हुन्छ, तपाईँहरूले पनि हेर्दै गर्नु। माथि योजना म नै आउँछु, आउनु चाहिँ है।
हस्।
त्यस्तै छ, के गर्ने हाम्रो प्रदेशको योजना। बेटा
मेयर साहब, उहाँको यो प्लानिङ पर्मिटको थियो कि उहाँहरूको लगाएँ, अब त्यो स्वीकृत गर्नलाई ल्याउनु भएको छ।
कसको? अच्छा,
अनि यो कर्वेचरहरू विस्तृत बाटोहरू गाडीहरू
ए बनाइसक्यो बनाइसक्यो। एज पर the के अरे हाम्रो रिक्वायरमेन्ट छ।
भन्नाले यो नक्सा पेस गर्नुभएको छ। अब पर्मिट स्वीकृत गराउनको लागि स्वीकृत गराउनको लागि ल्याउनु भएको हो।
त्यही त, तपाईँहरूले ए हेरेको छैन हामीलाई त्यो। त्यही त, हेर्नु भएको छ कि छैन त? एज पर the norms हाम्रो छ कि छैन?
नर्म्स अनुसार पेस भएको छ। कार्यपालिकाबाट निर्णय गराउनु पर्ने त्यहाँ
मैले बुझेँ तर होइन, एज पर the norms भएको छ
नर्म्स अनुसार नै पेस गरेको छ,
सब यो त्यो
नि?
केही गरेको।
सबै त्यसरी नै
तपाईँले निरीक्षण गर्नुभयो के?
हजुर, यता पछाडिपट्टि लेखिदिनु भएको छ।
बस्नुपर्छ हजुर, पालै पालो गर्नु।
के भयो मेयर साहब यो
लेखिदिइसकेँ मैले, लेखिदिइसकेँ।
मेयर साहब, त्यो कार्यपालिकामा लग्नु कि नलग्नु होला?
यहाँ
कार्यपालिकामा लग्नु कि नलग्नु होला?
पहिला लगेको थियो, पहिलाकोहरू लग्यो।
यो चाहिँ पर्मिटको लानुपर्छ होला भनेर भने पर्मिटको लागि त फर्स्टमा आयो। पहिला चाहिँ पहिल्यै गिटाकाट गरिसकेकोहरू हामीले गऱ्यौँ राजस्व लिएर। यो चाहिँ नयाँ पर्मिटकै लागि आएको छ।
ए अहिले गर्दै गर्नु, अनुमोदन गरौँ ल।
हजुर, त्यसै
कापामा यो चाहिँ नयाँ हो।
हजुर।
ल
हस् मेयर साहब,
हस्, thank you.
thank you, welcome.
काम गरौँ, काम गरौँ।
ल यतिमै सजिलो छ,
नगरी भवन निर्माण गरे पुगे।
त्यहाँबाट।
होइन त्यो त छँदैछ कि।
यो त मैले आज लेखेर दिएको। कहाँ पर्छ रादिनी भनेको थिएँ, कहाँ पर्छ त रादिनी? कुन ठाउँ हो?
कुबेर नगर।
धरानतिर
हजुर।
कल कहाँनिर हो?
हजुर।
सहरभित्रै हो नि होइन?
हजुर। यो के अरे, सूर्यमार्गको टेम्पो स्ट्यान्डबाट अलिकति उता सिधै जाँदाखेरि त्यो बस पर्छ, त्यहाँ 2 किलोमिटर पर्छ।
कि अगाडि पक्की बाटो छ, पक्की बाटो छ।
हजुर, पक्की पनि त्यो उयो कालो पक्से होइन, त्यो सिमेन्टेड चाहिँ छ। सिमेन्टेड छ, पुरै कटेको छैन, आधी ठ्याक्कै यसरी जान्छ।
लेखिदिइसकेको छु। ल घरमा सामान दिनुहोस्, तपाईँ कहाँ ल एकछिन एकछिन।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.